शाहीलाई यहीँबाट पनि हामीले दण्ड दियो अरे। ज्ञानेन्द्र के अरे उसलाई खगेन्द्र सुनारलाई ज्ञानेन्द्र शाहीले हिजो लाइभमा भन्नुभयो, यहीँबाट के अरे खगेन्द्र सुनारलाई दनक दियो अरे। दनक दिने हैसियत छ तपाईँको ज्ञानेन्द्र के अरे खगेन्द्र सुनारलाई? हो, बोल्न पाइन्छ, बोल्ने अधिकार छ। र अर्को कुरा, तपाईँले यस्ता अपच्य शब्द गर्दा भोलि आज तपाईँको जुन कार्यक्रम हुँदैछ, तपाईँले ओपन च्यालेन्ज गर्नुभएको छ, कसको घन्टीहरूले ल विरोध गर्ने गर भन्नुभएको छ, भोलि त्यहाँ हिंसा भयो भने बेइज्जत कसको हुन्छ? तपाईँको त पक्कै बेइज्जत हुँदैन। बेइज्जत हाम्रो नेपालीको
आओ आओ आओ, म जापान आएको छु, आओ तिमी घन्टेहरू मलाई के गर्छौ गर, विरोध गर भन्नुहुन्छ भने त।
हाम्रो पो बेइज्जत हुन्छ त। हो, उहाँले त्यो गरेर नेपालीहरूलाई उस्काएर त्यो उत्तेजित बनाउनु भएको छ। त्यो
ए बाबा, जापानको एउटा फेस्टिभलमा चाहिँ झगडा भएको युवाहरूको बिचमा त्यहाँ
हेर्नुहोस्, अब त्यहाँ झगडा पऱ्यो भने बेइज्जत कसको हुन्छ त? नेपालको हुँदैन, ज्ञानेन्द्र शाहीको बेइज्जत हुन्छ। र एउटा सांसद थियो, आयो, भुक्यो ओर्यो करायो, हेर नेपालीहरू कति खत्तम रहेछ, एउटा सांसद जस्तो आएर यस्तो बोल्यो भने बेइज्जत कसको भयो? हामी नेपाली जनताको भएन, यो नेपालको भएन। त्यो कमन सेन्स हुनु पऱ्यो नि। सिए पढ्यो अरे, त्यति कमन सेन्स त रहेछ। नेपालको बेइज्जत गर्नु हुँदैन विदेशी भूमिमा आएर भन्ने।
टिओपी हो त गृहमन्त्री अहिले हो,
टिओपी होस्, जिओपी होस्, सिओपी होस्, जेसुकै होस्, सिए चाहिँ होइनन्।
सिए भए के हुँदो रहेछ?
सिए भए ऊ ज्ञानेन्द्र शाही जस्तो हुन्थे।
होइन, पानी बाँड्ने त हुनुहुन्छ नि है।
हजुर, पानी बाँड्ने हेर्नुहोस्, मान्छेले धर्म गर्ने नि। अब भोलि साउनको सोमबार छ, पशुपतिमा हेर्नु जानुहोस्, हरेक मान्छेहरूले नि त्यहाँ पानी बाँडिरहेको हुन्छन्, सर्बत बाँडिरहेको हुन्छन्, फलफुल बाँडिरहेको हुन्छन्। त्यो एउटा सेवा हो पानी बाँड्ने भने।
तर पशुपतिमा पानी बाँड्ने त कहिले मन्त्री भएन त फेरि।
हो, पशुपतिमा बाँडे नि, बाँड्ने हो त्यो आन्दोलन हो।
तर सडकमा बाँड्दाखेरि त मन्त्री हुँदो रहेछ है।
म पनि बाँड्छु गएर, किनभने त्यो सेवा हो। सेवा गर्ने मान्छेले जहाँ पनि बाँड्छन्।
किन मन्त्री बन्छु भन्ने आशले, मन्त्री बन्छु भन्ने आशले
मान्छे कुकुरलाई म किन बिस्कुट खुवाउँछु, तपाईँ किन खुवाउनुहुन्छ? किनभने त्यो सेवा हो। त्यो जनावरले खान पाएको छ कि छैन भनेर त्यसलाई बिस्कुट दिनु पनि त्यो पनि सेवा हो। पानी बाँडे पनि सेवा हो। पानी बाँड्नु भने नि वाउ महान काम हो, त्यो जस्तो ठुलो धर्म केही पनि हुँदैन। त्यही भएर हामीले त घरबेटी म भइकन पनि मैले भाडा बस्न अहिलेसम्म पानीको पैसा ल्याएको छैन। पानी बाँड्नु त्यति लाभदायक हुन्छ।
त तपाईँ जीवनभर पानी बाँड्नु भयो, तपाईँ वडा अध्यक्ष नै हुनुभएन। हेर्नु त, सिधै गृहमन्त्री हुनुभयो।
मलाई वडा अध्यक्ष त वडा अध्यक्ष मात्र वडा अध्यक्ष होइन, मलाई सांसदको अफर आउँदा र मन्त्रीको अफर आउँदा त नजानी बिनु गइरहला वडा अध्यक्ष जस्तो कुरा। वडा अध्यक्ष सानो हो, सबभन्दा ठुलो हो, किनभने त्यो वडाको नि राजा हो वडा अध्यक्ष भने। उहाँले तर नीच शब्द प्रयोग गर्नुभयो वडा अध्यक्ष भनेर। वडा अध्यक्ष भने वडाको राजा हो, यो बिर्सिनु भएछ उहाँले। किनभने उहाँले डिनरमा के खानुभयो के खानुभयो,
डिनरमाथि प्रश्न, ओहो
न त यस्तो बोल्ने ज्ञानेन्द्र शाही त होइन जस्तो लागेको थियो मलाई त। उहाँ त देशभक्त नागरिक जस्तो लाग्थ्यो मलाई त, एकदम मन पर्थ्यो, देशभक्त नागरिक जस्तो लाग्थ्यो।
तपाईँलाई त खुबै मनपर्ने होइन त भने।
आज आएर उहाँको त्यो वाक्य र उहाँले त्यो बोलेपछि
घन्टेको विरोध गरे हो, देशको विरोध गर्नु भएको छैन नि उहाँले।
एकदम नै उहाँले सम्मानीय प्रधानमन्त्रीलाई गजडी भनेको उहाँले गाँजा खाएको देख्नु भएको छ र सिंहदरबार जलाएको र संसद भवन जलाएको भन्नु उहाँले देख्नु भएको छ कि प्रमाण ल्याइदिनु पर्यो? हामी बालेन शाहलाई अहिले राजीनामा दिन बाध्य गराउँछौँ। उहाँले प्रमाण ल्याइदिनु पर्यो नि त। जे पाए त्यही बोलिदिएर भयो त फेसबुकमा बसेर लाइभमा बसेर
बिबिसीले ल्यायो प्रमाण, मानवाधिकार प्रतिवेदनले ल्यायो प्रमाण भन्नुहुन्छ उहाँ त।
लिएर आएको खै त बालेन शाह कहाँको नाम देखिएको छ त?
अब कार्यान्वयन गर्ने त फेरि बालेन र रविले, मतलब बालेनले हो नि त।
कार्यान्वयन गर्ने नगर्ने कुरा होइन, यदि तथ्य सत्य पाइयो भने नेपाली जनताले कारवाही गर्छन् नि। 3 करोड जनता त अहिले सर्वेसर्वा छन् नि, नेपाली जनताले गर्ने हो। कसरी केपी शर्मा ओलीलाई बाध्य बनाए हेलिकप्टर चढेर भाग्ने? उहाँ भाग्न सुद्धा त्यो हेलिकप्टर भएको ठाउँ आउन नसकेर छतमा चढ्नु पर्यो। त्यो स्थिति आउन नपरोस्। 2 सिट आइरहेछ, त्यो पनि सम्हालेर बोल्नुहोस्।
के भयो, के खानुभयो उहाँले यस्तो? जापानमा जानुभएको, भ्रमणमा जानुभएको ज्ञानेन्द्र शाहीले मुख छाड्दै मध्यरातमा लाइभमा आएर गजेडी र सहकारी ठगको ग्याङ भन्दै वडा अध्यक्ष जितेर आऊ भनेर चुनौती दिनुभएको छ। अमर्यादित शब्द बोल्नुभएको छ। उहाँ त माननीय ज्यू होइन, राप्रपाको बिउ जोगाउने मान्छे। के बोल्नु उहाँले यस्तो, के भन्नुहुन्छ तपाईँ?
उहाँले खै हिजो अब के खानुभयो डिनरमा, त्यसले गर्दा पनि उहाँको अलिकति मानसिकता कता कता गुमेको जस्तो पनि फिल गरेँ मैले।
घुम्यो।
नत्र यस्तो बोल्ने व्यक्ति त होइन, उहाँ कडा बोल्ने व्यक्ति हो, त्यसमा म स्वीकार्छु। तर कडा बोल्ने व्यक्ति भनेर जापानमा बसेर यसरी लाइनमा बसेर अर्काको चरित्र हत्या गर्नु गलत हो, त्यो पनि आफ्नो नेपालको सम्मानीय प्रधानमन्त्री र रासोपाको सभापतिमाथि। र खरानी ग्याङ भन्नुभएको छ, उहाँले जलाएको कहिले देख्नुभयो र खरानी ग्याङको राख्नुभयो? हेर्नुहोस् कस्तो हुन्छ भने नि, काङ्ग्रेसले एमालेलाई गाली गर्ने, एमाले रासोपा खरानी ग्याङ भन्ने, त्यसपछि रासोपाले मण्डले भन्ने, यो एकले अर्कालाई गाली गर्ने त्यो परम्परा हो। यो यसमा नकार्न मिल्दैन। तर अलिकति हदमा बसेर एउटा माइतीघर मण्डलामा बसेर विरोध गरेको जस्तो जन त्यो पनि एउटा तुच्छ व्यक्तिहरूले विरोध गरेको जस्तो उहाँ माननीय जस्तो व्यक्तिले त्यो गरेको चाहिँ एकदम नै गलत लाग्यो मलाई। र उहाँले जापानको नि कहाँ टोयलेटभित्र बसेर लाइभ बस्नुभएछ कि कोठैमा बसेर बस्नुभएछ, त्यो चाहिँ अलिकति शङ्काको विषय भयो।
टोयलेट चाहिँ किन भन्नुभयो तपाईँले फेरि?
नत्र एउटा कोठाभित्र बसेर लाइभमा बसेर यसरी बोल्नु एउटा सांसद जस्तो मान्छेले मर्यादा होइन, त्यो अमर्यादा तरिकाले बोल्नुभयो, त्यो भएर यस्ता तुच्छ शब्द निस्क्यो।
धेरैले भनिरहेका छन् उहाँले मापसे गरेर बोल्नुभयो, मनपरी बोल्नुभयो, उहाँको जिब्रोमा स्पष्ट थिएन।
मापासे गरे पनि जे गरे पनि एउटा सांसद जस्तो पदमा बसिसकेको मान्छेले मर्यादामा बस्न सिक्नुपर्छ भन्ने पनि जान्नुपर्छ। एउटा जुम्लेली जनताहरूले दिएर भोट दिएर उहाँले कत्रो घमण्ड गर्नुभयो, वडा अध्यक्षसम्म जितेर, वडा अध्यक्षसम्म जितेर कि 60,000 जितेर नै हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहका हुन्। उहाँले वडा अध्यक्षको कुरा गरेर सुहाउँछ र रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुँदा पनि उहाँलाई निकाल्दा पनि उहाँले फेरि पनि जितेर आउनुभएको व्यक्ति हो, त्यही पनि कम भोटमा, सानो भोटमा होइन, 60-60 हजारको भोटमा। र उहाँले वडा अध्यक्षको ध्वास दिने, उहाँ चाहिँ जब तपाईँलाई थाहा छ कि छैन, चितवनमा ज्ञानेन्द्र शाहमाथि आक्रमण भएको थियो, शाहीमाथि, उहाँलाई के माओवादीका नेता या रेणु दाहाल निकट मान्छेहरूले मर्डसन्य अवस्थामा पिट्दा जोगाउने को भन्दा रवि लामिछाने र रासोपा थिए भन्ने कुरा उहाँले बिर्सिनु भएछ।
ज्ञानेन्द्र शाही
यो मात्रै होइन, अर्को कुरा उहाँलाई फेरि के अवगत गराउन चाहे भने उहाँले जब जुम्लाबाट जित्नलाई भनेर जानुभयो, ज्ञानेन्द्र शाही पनि हामीले सहयोग गर्नुपर्छ भनेर रासोपाले सहयोग गरेको भएर उहाँले जितेर आउनुभयो। अहिले आएर ठुलो कुरा गर्न मिल्छ ज्ञानेन्द्रजी? वाउ, तपाईँ सांसद जस्तो मान्छे भएर एउटा घटिया मान्छेले बोल्ने शब्द बोले देख्दा चाहिँ लाज लाग्यो। यस्ता पनि सांसद भनेर हामीले धिक्कार्न पर्ने स्थिति आयो।
घिन लाग्यो।
मलाई चाहिँ एकदमै धिक्कार लाग्यो। के
त्यसै त राउटे राउटे भन्थे उहाँलाई, अपमान गर्थे नि।
राउटे भने चाहिँ एउटा
घन्टे ग्याङले चाहिँ उहाँलाई चाहिँ के अरे रासोपाका कार्यकर्ताले कुटेर लखेटेर घाइते बनायो भनेर समाचार बाहिरिएपछि आक्रोशित भएका हुन् रे नि त। त्यस्तो अफवाह किन फैलाएको त्यसो भए?
हेर्नुहोस्, अब त्यो त्यस्ता रासोपाले फैलाएको भने त्यहाँ रासोपाको समर्थक भनेर लेखेको थियो र म रासोपाको समर्थक, म घन्टेको समर्थक, म घन्टीवाला हो, यो ज्ञानेन्द्र शाहीलाई आक्रमण भयो भने कुनै भनेको थियो र?
घाइते हुँदै होइन, समर्थकहरूले चाहिँ तपाईँको
त्यो त हेर्नुहोस्, रासोपा तपाईँ राप्रपाले पनि लेखेको हुनसक्छ नि, किनभने आफूबाट चिडिएको मान्छेले लेख्न सक्दैन भन्ने छ। रासोपाले मात्रै विरोध गर्छ र राप्रपाले पनि त लेखेको हुनसक्छ नि। तर आएर घन्टे ग्याङ, यो ग्याङ, ऊ ग्याङ, तपाईँ कुन ग्याङ? तपाईँ पनि मण्डले ग्याङ होइन र? यो पनि भन्न पाइयो र?
हेर्नुहोस् न, करिब यङ उमेरको भर्खर कि कानुन मन्त्री सोभिता गौतमलाई श्रीमान चोरेको आरोप लाग्छ कि कस्तो लाजो मर्दो कुरा हो हेत्तेरी भन्ने कुरा छ कि अहिले।
हेर्नुहोस्, श्रीमान चोरेको कसैको श्रीमान र श्रीमती सँगै भएको ठाउँमा गएर सोभिता गौतमले बिहे गरे कि पक्का पनि होइन। डिभोर्स भइसकेपछि बिहा गर्न पाइन्छ। कुनै पनि केटा र केटीको मन मिलेको ठाउँमा र उसको श्रीमती नभएको खण्डमा बिहा गर्न पाउँछ। यो अधिकारको कुरा हो। कसरी खोसेको भयो? उनको श्रीमती अगुल्लै हुँदा हुँदै या सँगै हुँदा हुँदै खोज्न गएको भए श्रीमान खोसेको भन्न पाइन्छ। तर यो चाहिँ गलत हो। एउटा कानुन मन्त्रीलाई यो अफवाह फैलाइएको हो, किनभने उनलाई गिराउनलाई।
तर उहाँले त डिभोर्स भएको छोडेको श्रीमानसँग बिहे गर्नुभएको थियो।
उहाँको चरित्र हत्या भएको छ। के त्यो नराम्रो हो त?
होइन, म राम्रो नराम्रो भनेको छैन, आरोप लागेको छ भन्न पाइन्न हामीले।
डिभोर्स भएको श्रीमानले बिहे नै गर्न नपाउने, सधैँ राँडै बस्नुपर्ने, सधैँ स्वास्नी बिना नै बस्नुपर्ने, त्यो पनि त गलत हो नि। एउटा कसैलाई एउटा श्रीमती मन नपरेपछि अर्को श्रीमती लिएर आउन नि पाइन्छ, एउटा श्रीमान नमन परेपछि अर्को श्रीमानसँग बिहा गर्न नि पाउँछ। यो हाम्रो अधिकारको कुरा हो, यो ह्युमन नेचर हो। किनभने अपोजिट सेक्समा पक्कै पनि यसमा सम्बन्ध हुन्छ, यसमा अट्र्याक्सन पनि हुन्छ, मनपर्छ एकदम नै नि।
अट्र्याक्सन हुन्छ, मनपर्छ, लोभिन्छ, प्रेम हुन्छ,
तपाईँ र मेरो कुरा मिल्छ, मेरो र मेरै बहिनीको कुरा मिल्दैन, किनभने नि यहाँ अपोजिट सेक्समा नि हरेक कुरा मिल्छ।
मिल्छ। तर किन पूर्व श्रीमतीसँग मिलेन भनेर कुरा कोट्याउँदाखेरि अपमान हुन्छ।
होइन, त्यो त होइन, किन मिलेन त?
फेरि अब कुरा के गर भन्दाखेरि आरोप लागेको छ कि
हरेक कुरा हुन्छ नि। श्रीमती
ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई चाँडो श्रीमती ल्याउने जस्तो म होइन पनि भनेको छन्।
होइन, श्रीमती ल्याउनु जस्तो होइन, तर दलितको कुरा अस्ति नै आएको थियो नि ज्ञानेन्द्र शाहीजीको, खै त त्यसले उनले न्याय पाइन् त? को केटीलाई प्रेग्नेन्ट बनाएर के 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 भन्ने पनि त सामाजिक
घन्टी समर्थकहरूलाई त उहाँले भन्ने शब्द के घन्टे हो, घन्टे समर्थकहरूलाई त उहाँले भन्नुहुन्छ अरे।
उहाँलाई घन्टी भनेदेखि उहाँलाई पनि त मण्डले मण्डले भन्छन् नि त।
राप्रपाले मण्डले भन्छन्, रासोपालाई घन्टे भन्छन्।
अरे बाबा घन्टेहरूलाई जवाफ पुग्ने गरी जवाफ दिनु भएन त उहाँले।
के घन्टे घन्टे हो, ठिक छ, घन्टे भए पनि पन्टे भए पनि लन्टे भए पनि दुई तिहाईको सरकार छ भन्नलाई पाइन्छ।
उहाँले भनेको शब्द है फेरि 421मा रोकिदिएको छु मैले भन्नु भएन। घन्टीको हालत त दुलु दुलु रुलु।
दुई तिहाईको सरकार हो, दुई तिहाईको सरकार हो।
अच्छा, जमानत जफत।
कुनै पनि दुई सिटले फुर्ती नलाए हुन्छ, दुई तिहाईको सरकार हो। 183 82 सिट लिएर आएको सरकारलाई उहाँले आएर के खाएको तालमा बोल्दैमा हामीले पत्याइदिनु पर्ने।
नायिका जस्तो हिरोइनी जस्तो चाहिँ विनिता कठायतलाई 421मा सुताइदिएको होइन, के अरे मतलब जमानत जफत गरिदिएको होइन।
हेर्नुहोस्, जमानत जफत त जब रासोपाले त्यहाँ साथ नदिएको भए नि ज्ञानेन्द्र शाहीले जित्नुहुन्थ्यो। रवि लामिछानेको
कसरी साथ हुन्छ? साथ दिए कसरी हुन्छ विनिता कठायतलाई उठाएपछि, आफ्नो प्रतिनिधिलाई उठाएपछि
उठाउनु त परेको नि, आफ्नो ठाउँमा त आफ्नो मान्छे उठाउनु परिहाल्यो, जसलाई पनि साथमा रवि जनताले नपत्याउने
अनि साथ कसरी दिए? साथ दिए कसरी भयो त? जनताले पत्याउँदैन भन्नुहोस् न सिधै। ज्ञानेन्द्र शाहीलाई मन परायो वा भन्नु न सिधै।
होइन, मन पराएको हो, किनभने उहाँको बोली, उहाँले गरेको व्यवहार त त्यो बेलामा त वाउ थियो नि त। उहाँ एउटा
अहिले पनि त राम्रै छ, हिजो आज पनि नराम्रो बोल्नुभयो त होइन, संसदमा त हिजो आज।
होइन, अनि गलत हो नि त। एउटा संसद भवनमा संसद भइसकेपछि आफ्नो देशको त्यहाँ त मर्यादा कायम गर्नुपर्ने ठाउँमा आफ्नो देशमा विदेशमा बसेर भुक्छन् भने त्यो गलत होइन, त्यो गलत होइन भनिदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने। उहाँले जे भने पनि वाउ भन्ने पनि एकदम नै, हजुर
ए भनेपछि संसदमा उहाँको भूमिका राम्रो थियो, राम्रो प्रतिपक्ष गर्नुभएको थियो, त जापानमा बोलेको कुरा तपाईँलाई मन परेन, मतलब राम्रो भएन।
एकदम नै मन परेन। गैर जिम्मेवारी कुरा गर्नुभयो। एउटा सम्मानीय प्रधानमन्त्रीलाई उहाँले गजडी भन्नु कहाँको औचित्य हो? उहाँले माफी माग्नुपर्छ, यो हाम्रो पनि आवाज हो।
माफी माग्नु भएन भने के गर्ने?
अब त यो त जापानबाट प्रेस विज्ञप्ति निकालिसकेको छ, अब माग्ने नमाग्ने त यो थाहा हुन्छ भोलि गएर संसद भवनमा उहाँले यसको स्पष्टीकरण दिनुपर्छ। संसदहरूले टेबल ठटाउनेछन्। अब
त्यो मध्यरातमा के खानुभयो, कसरी बोल्नुभयो, निकै प्रखर र संयमित वक्ता मानिएका ज्ञानेन्द्र शाहीले रवि लामिछाने जस्तो जेलबाट भागेर आएको व्यक्ति होइन भन्नुभयो उहाँले।
हेर्नुहोस्, जेलमा भेट्न के खाएर जानुभएको थियो त भेट्न? यदि त्यति रिस उठेको थियो भने जेलमा गएर रविजी भनेर नमस्ते गर्न किन जानुभयो त? त्यो बेला स्याम्पाती दिन जानुभयो, मलाई जिताइदिनुहुन्छ कि जिताइदिनुहुन्न भनेर, किनभने रासोपामय देश भइसकेको थियो, उहाँलाई त्यो डर थियो कि जुम्लाबाट पनि म हार्छु भन्ने, त्यही भएर उहाँले रवि लामिछानेसँग हात जोड्न जानुभएको थियो। अहिले आएर उहाँले ठुलो कुरा गर्न मिल्छ? त्यो पनि जापानमा विदेशमा बसेर हिम्मत भएदेखि संसद भवनभित्र बसेर बोल्ने आँट गर्नुपर्छ। र खरियानी ग्याङ तपाईँहरू जलाएको हो भनेर गाँजाको तालमा भएको छ, गाँजा खाएको देख्नु भएको छ?
गजेडी गजेडी भन्नुभएको छ।
गजडी भन्नलाई तपाईँले गाँजा खाएको देख्नु भएको छ?
अच्छा,
कुन आधारमा तपाईँले प्रधानमन्त्री जस्तो सामान्य प्रधानमन्त्रीलाई गजडी भन्ने शब्द दिनुभयो?
बालेन शाहलाई सबैले गाँजा खा भन्छन्,
यो सरासर गलत हो। तपाईँले माफी माग्नुपर्छ, माफी माग्नुपर्छ सम्माननीय प्रधानमन्त्री हुनुहुने।
तर संसदमा यस्तो शब्द बोल्न मिल्दैन नि त, रेकर्डबाट हटाउनु पर्छ फेरि। अनि गाँजा खा गजेडी कहाँ भन्न मिल्छ त?
रेकर्डबाट हटाउने नहटाउने होइन, अनि त्यो बाहिर त्यही हो, अर्का देशमा गएर टोइलेटमा बसेर भुक्नु त्यो चाहिँ गलत हो।
उहाँलाई त हिम्मत भएन होला भित्र बोल्न, बाहिर बोल्नु त्यही भएर टोयलेटमै बसेर भुक्नुभयो त।
बाहिर बस्न त उहाँको हिम्मत हुनु पर्यो नि।
कसले के गर्छ उहाँलाई?
हिम्मत भएको मान्छेले त संसद भवनमा बोल्ने हो, नेपालमा बसेर बोल्ने हो, प्रतिस्पर्धामा बोल्ने हो।
संसद भवनमा त बोलिरहनु भएको छ त पटक पटक त
बोल्न भएको छ तर खै त यी शब्दहरू बोल्नु पर्यो नि त। रवि लामिछाने जेलबाट भागेर आएको कैदी भन्नु पर्यो, सहकारी ठग भन्न सक्ने हिम्मत बन्नु पर्यो, बालेन शाहलाई गजडी हो भन्न सक्नु पर्यो, हिम्मत छ। र अर्को टिओबीको नाइके पानी बाँडेर आएको, टिओबीको नाइके पनि जाएको नाइके पनि हाम्रो गृहमन्त्री हो, हाम्रो दुई तिहाईको सरकार हो, हामीले दुई तिहाई दिएको सरकार हो। त्यसैले गर्दा विरोध जनाउनु पनि एउटा संयमित भएर जनाउनु पर्छ। र तपाईँले खुल्ले याम च्यालेन्ज गर्नुभयो ज्ञानेन्द्र शाहीजी, जापानमा बस्ने नेपालीहरूलाई यतिसम्म गिराएर तपाईँले बोल्नुभयो नि, त्यहाँ आज तपाईँलाई प्रेस विज्ञप्ति निकालेर तपाईँलाई माफी माग्नलाई आग्रह गरेका छन् भनेपछि यतिसम्म निच गिराएर किन विदेशमा बस्नेलाई नेपालीको माया हुँदैन? हामी त विदेशमा बसे नि, यति नेपालीको माया लाग्छ नि, यहाँ बस्दा भन्दा विदेशमा बस्दाको नेपालीको माया मोह नि जब विदेशमा बसेपछि रहरले गएका हुन्, विदेशमा बाध्यताले गएका हुन्, किनभने 36 वर्ष शासनहरूले देश लुटेर खोला नाला बेचेर कल कारखाना बेचेर हामी बाध्य भएर विदेशको शरणमा गएर विदेशी भूमिमा दुःख गर्न परेको छ। तर विदेशीलाई हेप्नु भन्ने कहाँको जिम्मेवारी हो उहाँको?
तर छ नि, सिए पढ्याउ म चार्टर अकाउन्टेन्ट, तपाईँ जस्तो होइन नि म भनेर घन्टीका समर्थकहरूलाई त मुखभरिको जवाब क्या गइराखेर बस्नुपर्ने भएको छ अहिले त।
हेर्नुहोस्, ठिक छ, घन्टी समर्थक पढ्दै नपढेका अनपढ गवार थिए र तपाईँलाई त्यति तुच्छ शब्द बोले। तपाईँ सिए पढेको मान्छेले पनि त्यति बोल्नुभयो भने तपाईँ र घन्टेका तुच्छ शब्दमा के फरक भयो र? तपाईँहरू त एउटै भयो नि, तपाईँ पनि त्यस्तै पुग्नु भयो, तपाईँ पनि के को सांसद त?
ए कार्यकर्ताको दाजुसँग पुग्नुभयो।
तपाईँ पनि त्योभन्दा नि घटिया मान्छेमा देखिनु भएन त। तपाईँले अरूलाई घटिया देख्ने मान्छेले जब अरूलाई घटिया देख्छ भने अरूको सम्मान गरे पो आफूले सम्मान पाइन्छ।
नराम्रो देख्नेले उहाँ पनि अरूलाई गवार भन्नुभयो, तपाईँले सिए पढे नि आखिर तपाईँ पनि गवारकै बुद्धिबाट बोल्नुभयो भनेपछि त तपाईँ र हामीमा केही फरक भयो त?
त सिए पढेको मान्छे र झोले झाम्टे बिच के फरक रह्यो त्यसो भए?
केही फरक रहेन भनेपछि उहाँले आफ्नो मर्यादा भुल्नुभयो।
तर सिए चाहिँ उहाँले पढ्नु भएको होला, तपाईँलाई लाग्छ त्यस्तो
अब सिए पढ्नुभयो कि केए पढ्नुभयो कि जिए पढ्नुभयो, त्यो त अब सर्टिफिकेट हामीले हेरेका छैनौँ, के पढ्नुभयो के पढ्नुभयो। मैले नि भन्न पाइयो नि, मैले डक्टर पढाएको थिएँ, डक्टर बिनु कोइराला लेख्न नि पाउँछु मैले, गैर कानुनी अनुसार गर्ने हो भनेदेखि।
हो र?
तर मेरो सर्टिफिकेट कसले हेर्न आउने? के यसमा अनुसन्धान हुनु पर्यो? अब सिए हो कि केए हो कि पिए हो त त्यो त समयले बताउँछ।
तर ज्ञानेन्द्र शाहीले छ नि जुन विषय विवादमा आएको थियो क्या, हामी त जुम्लेली हौँ, हामी त गाउँबाट आएका हौँ, हामी त गरिब छौँ, हाम्रो अङ्ग्रेजी राम्रो नहोला तर हाम्रो नियत हाम्रो भावना नराम्रो छैन भनेर भन्दै अरे सिए पढेको मान्छेको राम्रो अङ्ग्रेजी हुँदैन भने पूर्व मिलेन नि त, पूर्व मिले त त्यसो भए अङ्ग्रेजी उहाँलाई अङ्ग्रेजी आउँदैन नि त।
हजुर, होइन उहाँको भावना नराम्रो भन्दिनँ है म फेरि। उहाँले पहिला पहिला गरेको, पहिला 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 राम्रै गर्नुभएको थियो, देशको लागि आवाज उठाउनुहुन्थ्यो, तर अहिले आएर घन्टेको लागि आवाज उठाउनु भयो। हाँसो पनि लाग्यो, एउटा घन्टेसँग कति रिस कति आक्रोश। उहाँले पनि कतै केपी बाको माया दया त उहाँमा अलिकति साथ हुन साह्रो।
तर छ नि त्यो उपसभामुख रुबिना कुमारी ठाकुरलाई बनाएर यता राप्रपालाई नबनाएको झोकमा चाहिँ कतै गाली गर्दै हुनुहुन्न?
हेर्नुहोस्,
तपाईँको राप्रपालाई त बहुत धोका दिएको होइन त, अन्तिम आवरमा आएर बालेनले।
धोका र माया प्रेम भन्ने नि राजनीतिमा जे पनि जायज छ। कसैले कसैलाई लिएर आएर कुर्सीमा राख्नु राजनीतिको त्यो उपलब्धि होइन, सक्षम व्यक्तिलाई लगेर राख्नु हो। त्योभन्दा पनि रबिना ठाकुर एउटा लेडिज चाहिएको थियो, लेडिज राखियो। यसमा उहाँले विरोध जनाउनु पर्ने, उहाँले सोच्नु भएको थियो खुसबु ओलीजीलाई उपसभामुख के अरे सभामुख बनाउन खोज्नु भएको थियो, तर नपाएको आक्रोश पनि हुनसक्छ है कतै कतै घन्टे ग्याङलाई गाली गर्नलाई।
उपसभामुख भनौँ न, उपसभामुख बनाउन नपाएको लास्टमा आएर सबै सम्झौता भइसकेको थियो, बालेनलाई मन नपरे हो नि त।
उपसभामुख त्यही त, त्यही आक्रोश हो।
अनि
हेर्नुहोस्, सबैलाई सबै कुरा मनपर्छ र ब्युटिफुल हुँदैमा सबैलाई राम्री लाग्छ र गुलाबको फुल सबैलाई मनपर्छ र मलाई त रोजमेरी पनि मनपर्छ, मलाई गुलाब मन पर्दैन, त्यस्तै त हो नि, सबैलाई सबै चिज मन पर्दैन।
तपाईँलाई गुलाब मन पर्दैन?
गुलाब सबैलाई मनपर्छ भन्ने छ र, किनभने काँडाले घोच्छ नि त।
के मनपर्छ? काँडा मनपर्छ तपाईँलाई?
रोजमेरी कति राम्रो हुन्छ हेर्नुहोस् त, आफ्नो इच्छा। मलाई तपाईँलाई मलाई म मन पर्ला, मलाई तपाईँ मन पर्दैन नि त, त्यही त हो नि।
कतै कतै उपसभामुख नपाएको झोक त होइन?
झोक हुन सक्छ, जसलाई पनि चाहिएको छ पद पावर, देश बचाउन आएका हुन् र पद पावर कुर्सी सबैलाई चाहिएको छ। त्यही देश बचाएर देशको उन्नति प्रगति गरौँ भन्ने कसैको मन चाहेको छैन। देश कसरी लुट्न पाइन्छ, देशको हाबी कसरी हुन पाइन्छ, देशमा बसेर मन्त्री र प्रधानमन्त्री टप्काउन पाइन्छ कि पाइँदैन भन्ने सबैको लालच हो यो।
हेर्नुहोस् त, ज्ञान शाहीले भन्नुभएको छ कि मेरो नाम जोडेर एउटा कुनै निर्दोष महिलाको चरित्र हत्या गर्दैछन् घन्टेका समर्थकहरूले, मेरा विरोधीहरूले भन्दै हुनुहुन्छ उहाँले, अन्याय भयो उक्त महिलालाई भन्दै हुनुहुन्छ उहाँले।
होइन, ठिक छ, हो ठीक छ, अन्याय भएको रहेछ भनेदेखि हामी त्यो अन्यायलाई नि हामी चिरफार गर्छौँ, तपाईँले प्रमाणसहित ल्याइदिनु।
तर रवि लामिछानेका श्रीमती तिनवटा श्रीमती भन्नुभएको छ, मैले भने होइन, पुरानो कुरा कोट्याउनु हुँदैन कहिले पनि।
र रवि लामिछानेको कुरा आयो, 4-5वटा स्वास्नी हो, त होइन, उहाँको तिनवटा श्रीमती हो, किनभने मलाई पनि थाहा छ, मैले पनि नजिकबाट देखेको छु।
उहाँ आफैले भन्नुभएको छ त,
एउटा अमेरिकामा छिन्, दुईवटा छोरी छ, एउटा छोरा छ उनको अर्को श्रीमतीबाट, अहिले निकिता छिन्, देखिरहेको छ।
छैन बच्चा यहाँबाट त है।
यहाँबाट त बच्चा छैन, किनभने उनी पनि अब अलि मेच्योर्ड भइसके कि रवि लामिछाने पनि मेच्योर्ड भइसक्यो, त्यो कारणले गर्दा बच्चा नबनेको हुनसक्छ या बनाउन नचाहेको, किनभने दुईवटा छोरी र एउटा छोरा अलरेडी छँदैछन्, हामीलाई साथीको मात्रै जरुरत भयो भनेर उहाँहरू सहमतिमा बस्नुभयो, बिहा नै गरेर बकाइदा सिउँदोमा सिन्दुर हालेर ल्याउनु भयो। यसमा कराउनु पर्ने केही छैन। हो, मर्दको छोरा थियो, तिनवटा लिएर आयो, हिम्मत भए तपाईँ लिएर आएर देखाउनुहोस्,
ओए मर्दको साथ त्यसो भन्न मिल्छ?
किन नदिनु?
कानुनले दिन्छ भने है फेरि,
कानुन डिभोर्स गरेपछि किन नदिनु? मैले डिभोर्स गरेँ भने म चारवटा बिहा गर्न पनि सक्छु नि,
तर पालै पालो गर्नु पऱ्यो, एकैचोटि मिल्न
किन म एउटासँग बिहा गर्छु, 6-7 महिना बस्छु, त्योसँग बस्न सकिनँ, मलाई टचर भयो भने म अर्को त्यसलाई डिभोर्स गरिदिएर अर्को गर्न सक्छु, म पनि चारवटा बिहा गर्न सक्छु, मेरो इच्छाको एकै होइन।
भनेपछि एकैचोटि गर्न मिलेन, पालै पालो गर्नु पऱ्यो होइन।
डिभोर्स दिनु पर्यो नि त,
डिभोर्स पछि फेरि बिहे, फेरि बिहे, त्यो जति पनि गर्न पाइयो।
होइन, मजाक होइन, यो रियालिटी हो।
भनेपछि रवि लामिछानेलाई पुरानो कुरा, रवि लामिछानेको पुरानो कुरा कोट्याएर भन्न खोजेको के, गर्न खोजेको के ज्ञानेन्द्रले?
उसलाई हेरेसमेन्ट गर्न खोजेर उसको ध्यान त्यतातिर केन्द्रित बनाउन खोजे होला। रवि लामिछाने हेरेसमेन्ट हुने जस्तो देखिनुहुन्छ। रवि लामिछाने भने नि त्यत्रो जेल पर्दा त हेरेसमेन्ट नहुने रवि लामिछाने यी दुई चारवटा बकमफुसे कुराले हेरेसमेन्ट हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने। रवि लामिछाने भने योगी, त्यागी र नि सक्षम सभापति हुन्, यसमा दुई मत छैन।
हेर्नुहोस् त, पाहुनाको रूपमा बोलाएका थिए ज्ञानेन्द्र शाहीलाई जापानमा, तर पाहुनाको के हो त्यो व्यवहार?
अचम्म हेर्नुहोस्, पाहुनाको रूपमा म सब
यता खगेन्द्र सुनारले भन्नुहुन्थ्यो नि, पाहुनाले आएर रक्सी खाएर हल्ला गऱ्यो भनेदेखि लखेटिन्छ भने धेरैले भन्छन् केपी ओलीको पाल्तु आरोप लगाइरहेछन्।
हेर्नुहोस् विरोधै गर्न आउनुपर्ने, आरोप त लगाउन पाइन्छ, कसले लगायो भने यही घन्टेहरूले लगायो होला, उहाँको आवाजै यही हुन्छ।
तपाईँ घन्टीको समर्थक होइन, तपाईँ घन्टी भनिदिनुहुन्छ, घन्टी सरी घन्टीको समर्थक होइन तपाईँ।
को कसरी घन्टे म समर्थक? म घन्टेको समर्थक पनि होइन, घन्टीको पनि होइन, म देशको समर्थक, म कसैको समर्थक होइन। देशमा नराम्रो भएको म देखि सहन्न, देशमा राम्रो हुने मान्छेलाई सबैलाई I love you भन्छु म।
तर अङ्ग्रेजी खासै राम्रो छैन नि ज्ञानेन्द्र शाही, सिए पढेको मान्छे अङ्ग्रेजी।
हेर्नुहोस् ज्ञानेन्द्रजी त सिए पढेको मान्छे, हामी जस्तो पढ्दै नपढेको मान्छेलाई त अङ्ग्रेजी अलिअलि आउँछ भनेपछि तपाईँ सिए पढेको मान्छेले भाषण गरेको नि हामीले सुनिसकेका छ। तपाईँले कतिसम्म पढ्नु भएको रहेछ भने यस भाषणबाट पनि गरिब के अरे गाउँमा जन्मेको मान्छेले इङ्ग्लिस नआउने हुन्छ, हामी पनि गाउँमै जन्मेको है त, हामीलाई त इङ्ग्लिस त भरेर आउँछ त, हामी भाषण गर्नु पऱ्यो भने बोल्न पनि सक्छौँ, तर सिए पढ्नेलाई आउँदैन भन्दा चाहिँ अलिकति लाला। फेरि उहाँले त मैसुर हो कि कहाँ हो इन्डियामा पढेर आउनु भएको रे, त्यत्रो इन्डिया जस्तो पढेको ठाउँको मान्छे त झन् फरर र इङ्ग्लिस नेपाली भन्दा नि इङ्ग्लिस फरर बोल्नुपर्ने ठाउँमा हुन्छ हुन त होला। उहाँले सिए पढ्नुभयो, पिए पढ्नुभयो, जिए पढ्नुभयो, जे पढे नि उहाँले पढ्नुभयो, उहाँको सर्टिफिकेट कसले चेक गर्ने?
ज्ञानेन्द्र शाही फायर भइसकेपछि दुबईमा बस्ने नेपालीहरू ठगेर खान्छन् ज्ञानेन्द्र शाहीले भनेर चाहिँ अर्को आरोप आएको छ।
हेर्नुहोस्, जब दुबई मान्छेले Dubai, Qatar, Malaysia, Japan, England जहाँसुकै होस् विदेश किन जान्छन्? मान्छे बाध्य भएर होइन, पापी पेटको सवाल छ नि त, खानु पर्यो, बाँच्नु पर्यो। यहाँ 36 वर्ष यी एमाले काङ्ग्रेस माओवादीले देशलाई कङ्गाल बनाएपछि खान नपाएपछि के गर्नु? विदेश जानु परेन। यो बाध्यता हो, हाम्रो रहर होइन। र विदेशमा बसेर नि ठग्न, तपाईँले ठगेको देख्नुभयो? विदेशमा नि टाउको पसिना पैताला ल्याउनुपर्छ। ज्ञानेन्द्रजी, तपाईँको जस्तो यो प्यार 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 बोलेर खान पुग्दैन नि त हामी नेपाली जनतालाई। अनि बाध्य भएर स्वास्नी छोरछोरी आमा बाउ छोडेर हामी बाध्य भएको विदेशी न तपाईँहरूले गर्दा। तपाईँ कतिचोटि सांसद बन्नुभयो, तपाईँले खै त आजसम्म रोजगारको सिर्जना गर्न सक्नुभयो? जापानमा बसेर भुक्दै हुनुहुन्छ, लाज छैन तपाईँलाई अलिकति?
तर पछिल्लो समय छ नि ज्ञानेन्द्र शाहीले यस्तो बोलिरहँदाखेरि उहाँमाथि कारवाही हुन्छ कि हुँदैन? चरित्र हत्याको मुद्दा लाग्छ कि लाग्दैन?
उहाँकै सहकर्मी खुसबु ओलीजीले सामाजिक सञ्जालकै आधारमा लिएर साइबर ब्युरोमा मुद्दा हालेर दुईजना चितवनका ब्लगरहरूलाई पनि थुनिसक्नु भएको छ। अब आफ्नै सहकर्मी ज्ञानेन्द्र शाहीले यस्ता यस्ता शब्द बोल्नु भएको छ, अब उहाँलाई साइबर ब्युरोको मुद्दा लाग्छ कि लाग्दैन यो सरकारले निर्णय गर्ने कुरा हो। र उहाँलाई साइबर ब्युरोमा अब गएर कतिजनाले मुद्दा हाल्छन्, उहाँ नेपाल आउन नपाई साइबर ब्युरो पक्कै पनि धाउनु पर्ने स्थिति आउँछ। किनभने अर्काको देशमा गएर नेपालीको सम्मानीय प्रधानमन्त्री र रासोपाको सभापति त्योभन्दा गृहमन्त्रीलाई अपाच्य शब्द बोलेकोमा उहाँले एक्सक्युज माग्न जरुरी छ।
हेर्नुहोस् त एउटा अरे महिलाले आफ्नो इज्जत आफै खोल्दै थिइन्, अन्याय कस्तो भयो होला उहाँलाई सोच्नु त एकचोटि।
पुलिस प्रशासनको काम के? उहाँहरूलाई सेक्योर गरे हो।
आफ्नो हरेक अङ्ग आफै देखाउन खोजिरहेकी थिइन्,
त्यो त लाज कसलाई भयो त? आफैलाई भयो। जसलाई लाज हुन्छ त्यसैले छोप्ने त हो नि, जसलाई लाज हुँदैन उसैले च्यात्छ। खै त हामीलाई त लाज भइरहेछ, हामी त छोपेरै हिँड्छौँ।
तर उहाँले भित्र भेट्न पाउनु भएन अरे क्या।
भेट्नलाई उहाँ भेट्ने जाने तरिका अनुसार जाने हो। उत्तानो परेर पानी परेको बेलामा सिंहदरबार अगाडि बसेर कसैलाई पनि तपाईँलाई म भेट्छु, तपाईँलाई के भएको भनेर कोही पनि आउँदैन। अहिलेदेखिको समस्या हो उहाँको, पहिला के हेरेर बस्नुभयो त? 36 वर्ष शासन हुँदा KP Sharma Oli I love you बा भन्दै हिँड्नेले माग्नु पर्थ्यो नि त। केपी शर्मा ओलीसँग उहाँले न्याय के हेरेर बस्नुभयो त्यो बेलासम्म चाहिँ? अहिले बालेनलाई गिराउनलाई भनेर यो गिरोहहरू लागेका हुन्, अरू केही पनि होइन।
ए भनेपछि बालेनलाई गिराउने षड्यन्त्र भइरहेछ यहाँ।
यो सबै षड्यन्त्र बालेनलाई गिराउनलाई यहाँ सबै षड्यन्त्र गरेका हुन्।
बापरे हाम्रो प्रधानमन्त्रीलाई गिराउने स्वरूप यी आन्दोलनका चरणहरू, यी हरकतहरू भइरहेका हुन्। त्यसो भए कहिले बाइक पार्किङ, कहिले गाडी पार्किङ, के हो यो?
एकदम नै यसमा दुई मात्रै छैन। हेर्नुहोस् त्यो गाडी पार्किङ, बाहिर पार्किङ त्यो हो र गोलबेडा किसानहरूले गोलबेडा 6-7 रुपियाँमा या त्यसै बाँड्छु भनेर लिएर आएका, यहाँ नेताका झोले झाम्टे गएर खन्याएर विरोध गर्ने यस्ता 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 अराजक शैली फैलाउन जाने 3 महिना भयो भर्खर। यिनीहरू हेर्नुहोस्, जुन बेला आन्दोलनमा गए पनि यी अनुहारै देखिन्छ, काङ्ग्रेसको भए पनि यी अनुहारै। यिनीहरूलाई यसै गरी खान पल्केका छन्, यही गरी खान पुगेका छन्। हामीले 10 नङ्ग्रा खियाउँदासम्म खान पुगेको छैन बा, म त अचम्म लाग्छ। अब त नेताको झोले हुनु पर्यो, जिन्दाबाद भनेरै खान पुग्दो रहेछ, किन दुःख गर्नु?
भनेपछि बालेन शाहलाई असफल बनाउने प्रयासहरू भइरहेका हुन् देशभित्रबाट।
एकदम नै यसमा दुई मत छैन बा।
महिला प्रयोग भएका छन् त्यसो भए, किनकि तपाईँले कुरा गरेको त अस्ति महिलाको
महिला पुरुष सबै हाबी छन् यहाँ। किन यिनीहरूलाई कस्तो भयो भने अब जेनजीको नाउँमा पनि अराजक फैलिरहेछन्। जेनजीहरू यी दुई चारवटा छन् नि जेनजी, पहिला पद नपाएर बिबिन्डेका, यिनीहरू पनि बालेन सरकारलाई गिराउन पाएदेखि कहिले काङ्ग्रेससँग मिल्न जान्छन्, कहिले एमालेसँग मिल्न जान्छन्, कहिले माओवादीसँग मिल्न जान्छन्। यिनीहरू सबै नि परिचालित व्यक्ति हुन्।
हर्क साम्पाङका हेटर्सहरूले राम्रो जग्गा पाएका छन् क्या।
दार्चुलामा पुल बन्यो, उद्घाटन भइसक्यो, पक्की पुल नै बन्यो, झुलुङ्गे पुल नै बन्यो त आखिर।
हजुर हजुर हजुर
धेरै मान्छेले भन्थे कस्तो पुल बन्ला, कस्तो राम्रो पुल बन्यो।
बन्यो, यसमा हामी पनि सहमत छौँ।
यता फेरि धरानमा पनि अर्को पुल उद्घाटन गर्नुभयो, एकै महिनामा दुईटा चाहिँ पुल उद्घाटन गर्नुभयो हर्क साम्पाङले।
राम्रो कामको त हामीले नि सपोर्ट गर्नुपर्छ, ठिक छ। उहाँले क्युआर विरोध गर्ने पनि एउटा सीमा हुन्छ, विरोध गर्ने राम्रो कामलाई त सपोर्ट पनि गर्नुपर्छ।
तर विरोधीले त खालि विरोध गरिरहेको छ।
उहाँले सरकारले गर्नुपर्ने काम हर्कजीले गर्नुभएको छ, वाउ भन्छु म त, राम्रो कामको सपोर्ट गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, राप्रपालाई मण्डलले भन्छन्, के अरे संस्कृति पार्टीलाई क्युआर ग्याङ भन्छन्, रासोपालाई घन्टे ग्याङ भन्छन्, एमाले काङ्ग्रेसलाई लुटेरा ग्याङ भन्छन्। यस्तै यस्तै एक एउटा उपनाम छ, जसले राम्रो काम गर्छ त्यसलाई वाउ भन्नुपर्छ।
यति बेला एमाले र माओवादी त नाम रहेन, नेकपा भन्ने छ क्या।
हजुर,
यो दुईटा पार्टीहरू एकता गर्नको लागि, एक हुनको लागि छलफल जारी छ अहिले केपी ओलीसँग।
केपी ओलीसँग मात्र होइन, मैले त सामाजिक सञ्जालमै देखेको गगन थापा, काङ्ग्रेसका सभापति, निवर्तमान सभापति गगन थापासँग उहाँहरूको कुरा बारे छ। अब प्रदेश र स्थानीय चुनावको लागि अब हामी तिनजना एकजुट भएर घन्टे ग्याङलाई हराउनुपर्छ अरे। घन्टे ग्याङलाई हराउनलाई 10 चोटि सोचेर आउनुहोस्, किनभने नेपाली जनताले देश बनाउन आएका हुन्, देश बिगार्न होइन र खोला नाला बेच्न, कल कारखाना बेच्न आएका होइनन्। त्यसैले गर्दा तपाईँहरूको दिवा सपना हो, कहिले पुरा हुनेवाला छैन।
तर एउटा कुरा नि, प्रहरीको ज्यादती बढिरहेको छ भनेर चौतर्फी विरोध भइरहेको छ। कानुन मन्त्री सोभिता गौतमले के हेरेर बसिरहनु भएको छ? सिंहदरबार अगाडि महिलाहरूले कपडा खोल्ने गरी अथवा अन्याय भएपछि भेट्न नपाएपछि विरोध गरे। कपडा खोलेको तपाईँले भिडियो देख्नुभयो? करिब अर्धनग्न अवस्थामा हुनुहुन्छ महिलाहरू, घिसारेको, प्रहरीले घिसारेको छ त्यहाँ।
एकदम देखेँ, एकदम एकदम नै लाज, एकदम नै लाज।
के गरेको त्यस्तो? महिलाले आफ्नो शरीर देखाउन खोजिरहेको।
सुन्नुहोस्, महिला भएपछि आफ्नो इज्जतमा नि बस्न सिक्नु पर्यो नि त। विरोधको नाममा के लम्पसार पऱ्यो नाङ्गे बस्ने त, एउटा आइमाई मान्छे भएर आफ्नो इज्जतमा नि बस्न सिक्नु पर्यो।
अरे बाबा, भेट्नै नपाएपछि के गर्छ?
एउटा ऊ पाइएन भनेर विरोध गर्ने शैली पनि कस्तो, पानी परेको मौका छोपेर उतार्नु परेर आइमाई मान्छे के अरे बुढानी कण्ठ लडे जस्तो लड्ने हो त? अनि त्यो सेभ गर्नु परेन? त्यहाँ आएर जसले पनि माथि चढ्दिन नि चढ्ने।
अरे बाबा, आफ्नो अङ्गको सुरक्षा गर्नुपर्छ होइन, तर अन्याय त भएको हो नि।
अन्याय भएको त विरोध गर्ने शैली त्यो होइन त।
पीडित हो भएर त आएको होला नि, के पीडा दिने भनेर आएको होला त सरकारले त्यस्तो।
हो, यो सरकार आए पनि त्यही अनुहार, अर्को सरकार, यति उहाँहरूको पीडा अहिलेको होइन नि त। यतिका जेल के गर्नुभयो त? 3 महिना भयो यो सरकार आएको। यो सरकारले ल तपाईँको घरमा छोरा बिरामी भयो भने पनि बालेनलाई न्याय चाहिनु पर्ने, बालेनले न्याय दिनुपर्ने। तपाईँको कुखुरा मर्यो, बालेनले न्याय दिनुपर्ने। तपाईँको भैँसी बिरामी भयो, बालेनले लडाएर घाँस औषधि गरिदिनु पर्ने। कस्तो जे पनि बालेनले गरिदिनु पर्ने। आफ्नो समस्या समाधान आफूले गर्ने हो। ग्याल ग्याल्ती कुकुरले बिहा जस्तो बच्चा पाउने अनि माइती घर मण्डलामा आएर विरोध जनाएर मात्र हुन्छ त?
सिंहदरबारको गेटमा, दक्षिणी गेटमा लचार पचार त्यो मुढो मुढो लतारे झै के हो त्यो?
देखियो। र अनि त्यसपछि ल त त्यो अब उहाँले विरोध गर्नु, विरोध गरेपछि उठ्न नमानेपछि त लानै पर्यो नि।
बालुवाटारमा भिडभाड छैन रे नि त, सुनसान छ त्यहाँ, जहाँ बालेन शाह मात्रै हुनुहुन्छ,
कस हेर्नुहोस्, किनभने पहिलाका प्रधानमन्त्रीहरूलाई नातावाद, कृपावाद, पैसावादले मुठोका मुठा लगेर मेरो यो काम गरिदेऊ, मेरो यो मेरो सानीमाको छोरो, मेरो फुपूको छोरा, यो मेरो के अरे नन्दकी छोरी भनेर त्यसरी नातावाद, कृपावाद र पैसाका ब्रिफकेस लिएर जान्थे। अहिले बालेनजीले त्यो काम बन्द गरिदिनु भएको छ, त्यही भएर अहिले खाली छ,
सुनसान छ,
सुनसान छ।
काम राम्रोसँग भइरहेको छ। त्यसो भए
काम त राम्रै भएको छ। र अर्को कुरा, काम राम्रो हुँदा हुँदै जनतालाई सेक्ने काम चाहिँ यो रासोपा सरकारले नि गरेको छ। यसको घोर निन्दा गर्छु म। स्वर्णिम वाग्लेजी, तपाईँ एकदम दिग्गज के अरे अर्थमन्त्री जस्तो लाग्थ्यो मलाई, तर तपाईँको यो अर्थतन्त्र चलाउने चाहिँ मलाई पटक्कै मन परेन। किनभनेदेखि हामी नेपाललाई करको भार मात्रै बोकाएर देश उन्नति प्रगति हुन्छ सक्नुहुन्छ भने यी के अरे दलालहरू, नेपालीको छोराछोरी विदेश पठाउने दलालहरूसँग यस्ता यस्ताहरूसँग असुलेर हाम्रो देश विकास गर्न पर्ने ठाउँमा नेपाली सोझा गरिब नेपालीहरूलाई मारेर ट्याक्स बोकाएर मात्रै देश उन्नति प्रगति हुन्छ। तपाईँका यस्ता कुरा पचेन मलाई। हामी गरिब नेपालीले यतिका ट्याक्स तिर्न सक्दैनौँ, यसलाई तपाईँले संशोधन गर्नै पर्छ। यो चाहिँ स्वर्णिम वाग्लेले वार्निङ नै भयो, खबरदारी नै भयो।
करै कर हेर्नुहोस् त, तपाईँ हाम्रो टाउकोमा कति ऋण छ अनि कति कर छ हेर्नुहोस्
हेर्नुहोस्, हामी गरिब नेपाली त ठिक छ, कर लगाउनु पर्छ। हेर्नुहोस्, कर लगाउनु पर्छ, यसमा म सहर्ष स्वीकार गर्छु। हामीले कमाएको पैसाको ट्याक्स तिर्नुपर्छ, तर हामीलाई खै त रोजगारी, हामीले ट्याक्स तिर्न, साग किन्न जाँदा नि हामी ट्याक्स तिर्नुपर्ने, हामीले पानी गर्दा पनि ट्याक्सै तिर्नुपर्ने,
त। अरे बा, पठाउ चलाउने चालकले पनि 100 रुपियाँको ड्राइभ गर्दा 6 रुपियाँ दिनुपर्छ राज्यलाई।
पनि हजुर तिर्नुपर्छ ट्याक्स भनेपछि म मार्न पर्ने को त? हामी नेपाली जनता होइन। जब 6 रुपियाँ ट्याक्स बढ्छ हामीलाई पठाउले बढी लिने भनेपछि त दुःख पाउने त हामी नेपाली जनता होइन। त्यसैले गर्दा स्वर्णिम वाग्लेजी 10 चोटि सोच्नुहोस्, यो नि अमेरिका होइन, अस्ट्रेलिया होइन र जापान होइन, त्यसरी ट्याक्सको दायरा तपाईँले कि रोजगारी दिनुहोस्, हाम्रो मासिक तलब 1 लाख पुर्याइदिनुहोस्, त्यसपछि हामी ल जागिरी हुनेले त तलब बढेर चाहिँ ट्याक्स तिर्ला, हामी जस्तो गरिबले के गर्ने? हामी मकै पोल्ने मान्छेले यतिका ट्याक्स तिर्न सक्छौँ? हामी के अरे बदम बेच्ने मान्छेले यतिका ट्याक्स तिर्न सक्छौँ? त्यो कारणले गर्दा नि हामी तरकारी बेच्नेले यतिका ट्याक्स तिर्न सक्दैनौँ। यसलाई संशोधन गर्नुहोस्। र बत्तीको कुरा गर्नुभयो तपाईँले, 10% 6% तिर्न हाम्रो हैसियत छैन। हामी जलस्रोतका धनी हो। यहाँ तपाईँहरूले आयोजना लिएर आएर विद्युत निकालेर हामीलाई निःशुल्क दिनुपर्ने ठाउँमा भइरहेको ठाउँमा पनि ट्याक्स लाउनुहुन्छ भने हामी सहस्र इन्कार गर्छौँ र तपाईँहरूलाई बहिष्कार गर्छौँ।